नमस्कार आदरणीय सज्जनवृन्द, हामी पूजा पाठ, यज्ञ, जप तप, तीर्थ व्रत सबै गरिरहेका हुन्छौँ, तर हामीहरूलाई लाग्छ कि यो सबै कुराहरू चाहिँ केही पनि नखाइकन खाली पेटमा चोखो मुखमा गर्नुपर्छ भन्ने कुरा हामीहरूको मानसिकतामा छ। तर शास्त्रले कतिपय कुराहरू खाएर पनि पूजापाठ आदि गर्न मिल्छ भनेर बताएको छ। शास्त्रले कहाँ के कस्तो अवस्थामा के के खाएर पनि पूजापाठ आदि गर्न मिल्छ भनेको छ त सुनौ हाम्रो पिताश्रीको मुखबाट।
इक्षु आप पयो मूल ताम्बुल फलमौषधम भक्षत्यादि कर्तव्य स्नानदानादिका क्रिया। यसरी संस्कृतमा बताइएको छ। संस्कृत नबुझ्नेहरूलाई चाहिँ फेरि यसरी उल्था गरिदिएको छ भाषामा। उखु र मूल दुध गुड पान फल औषधि मुख नधोई खान, खाएर पूजातिर पाठ दान गर्दा महादोष हुँदैन जान।
के के भने अलिक यसलाई परिभाषा पनि गरिदिनु न।
यसरी भयो। इक्सी भने उखु भयो, मूल भने कन्दमूलहरू भए, ताम्बुल भने ताम्बुलहरू भयो, फलफुल भने फलफुलहरू भयो, औषधि भने औषधि भयो, पानी भयो।
कन्दमूलहरू।
यति चिज खाएर गर्दाखेरि दोष हुँदैन भनेर यसरी लेखिया छ शास्त्रमा।
ए हुँदैन। ल हेर्नुहोस्, यस्तो शास्त्रमा रहेछ नि त। के भनेको छ भन्दा उखु र मूल दुध गुड पान। उखु भने थाहा भइहाल्यो, फलफुलमा पर्यो। मूल भनेको कन्दमूलहरू, त्यसै गरिकन दुध बुझिहाल्नुभयो, गुड भने सक्खर, पान भनेको चाहिँ नि अब पान मसलाहरूलाई भन्न खोजेको हो, अब कसैले अम्मललाई पनि भन्छन् होइन। यी आदि चिज उखु र मूल दुध गुड पान फल औषधि, फलफुल औषधिहरू, अनि मुख नधोई खान, कहिलेकाहीँ मुख नधोई पनि यो पनि चल्छ भनेर पनि बताएको रहेछ। खाएर पूजातिर पाठ दान होइन, यी खाएर पनि पूजा पाठ दान आदि गर्दा पनि खाएर पूजातिर पाठ दान गर्दा महादोष हुँदैन जान, यही भने होइन त। आउनुहुन्छ हजुरले उत्तर कमेन्टमा लेखिदिनु होला। सुरु।
आफू वृद्ध हुँदा छोराछोरी रुँदा ब्याला शिखरमा गयो, जिउँदो जन्तु समाई ल्याई घरमा जन्तु बिरामी भयो। मरेदेखि त पालौँला, यसो कनै बाँच्यो भने काटौँला, यसको अर्थ बताऊ पण्डित जियो क्या हुन् कुराई भला। पहिला हामीहरू त जन्मिन गयौँ दाजु नजन्मिकन, जेठा दाजु पछाडि जन्मनु भयो बुबा नजन्मिकन। बाँचन दिन पछि मात्र जन्मनु भयो देख्छु सदा स्वर्गमा, यसको अर्थ बताऊ पण्डित जियो मुमा त छन् गर्भमा। नारीका सँगमा ती नारीहरूका सम्भव भएका दिन, आकाशमा पनि मेघ काटिन गयो त्यसका अघिल्ला दिन। पातालमा पनि नागले उस दिनै सास फेर्न पायो अरे, त्यसको अर्थ बताऊ पण्डित जियो सङ्ग्राम भूमिमा परे। कोही एक फुलबारीमा रुख थियो 9 सुन्तलाको, अनि त्यसमा 25 25 हुन गए हाँगा गएका पनि। एक हाँगा बिचमा फलेछ सुन्तला दाना 85, अनि जम्मा त्यो फुलबारीमा कति भए दाना बताइदेऊ गनी।
ल यी चारवटा प्रश्नहरू आएका छन्, यसको उत्तरहरू हजुरहरूले लेख्नुपर्ने हुन्छ। हरिओम।
हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वत द्रोहिणौ, नेत्रे साधु विलोकनेन रहितं पादौ न तीर्थं गतौ। अन्यायार्जित वित्तपूर्ण उदरं गङ्गे गर्भेण तुङ्गं शिर, ये जम्मुक मुञ्च मुञ्च सहसा निजं सुनिन्यं बपु।
यो के भने त यो अब भनिदिनु पर्यो।
हस्तौ दान विवर्जितौ भनेका जस्ता हाम्रा दुई हातले दान गरेको छैन भने, हस्तौ दान विवर्जित श्रुतिपुटौ भनेका यी दुईटा कानले चाहिँ हामीले धर्मशास्त्र ग्रन्थहरू सुनेको छैन भने, सारस्वत द्रोहिणौ कथा पुराण लागेको बखतमा हामीले द्रोह गर्छौँ भने, रिस गर्छौँ भने, नेत्रे साधु विलोकन रहितम यी हाम्रा दुई आँखाले ठुला ठुला महानुभाव साधुजनहरूको दर्शन भएको छैन भने, नेत्रे साधु विलोकन रहितम पादौ न तीर्थम गतौ, यही हाम्रा दुई पाउले कुनै पनि तीर्थ टेकेको छैन भने, अन्याय त्यति भइसकेर पनि अन्यायार्जित वित्त पूर्ण उदरम, अन्याय गरेर अर्कालाई ठगेर झुटा कुरा गरेर अरूलाई मारेर त्यसरी कमाएको धनले उदर भनेको आफ्नो पेटभरि पूर्ण गरेर त्यति गरिसके पनि अरूको मुन्जेल चाहिँ मै ठुलो भनेर आफ्नो शरीर ठाडो गर्छ भने भगवान् शिवजीले भन्नुभएको छ, हे जम्बुक, हे स्याल, त्यस्ता शरीर मुन्छ मुन्छ, नछो नछो भनेर यसरी शास्त्रमा कहिएको छ।
भनेपछि त्यस्तो मान्छेको मरेको सिनो पनि स्यालले नखा भन्नुभयो। ए ल हेर्नुहोस्, कुरो यस्तो गहिरो रहेछ नि त, सुन्नुभयो।
के का कारणले रवि गगनमा उदाउँछन् फेरि अनि आधारै कसको लिएर नभमा हिँड्दै रहन्छन् तिनी। कर्तव्य निजको हुँदा गगनमा उदाउँछन् ती रवि, आधारै गरी सत्यको नवपथै ती पार गर्छन् हिँडी। मान्छे क्षेत्रीय हुन्छ के गरी लिए ठुलो हुने काम कुन, के गर्दा अरूसित मिल्छ भन लौ कहिले हुने बुद्धिमान। जसले पढ्दछ वेद श्रोत्रिय भयो ठुलो तपी भइगयो, जो सम्झन्छ ऊ मिल्छ वृद्धजनको सेवा असुल दिन्छ भो। देउता हुन्छ कसरी ब्राह्मण हुने कुन कार्यले सज्जन, मान्छेको त मनुष्यता कौन हो को भन्नु है दुर्जन। जान्ने वेद ऊ विप्रदेव सम हो धर्मात्मा जो हो सज्जन, मर्नु नै त मनुष्यमा बुझिलिनु पापी त हो दुर्जन। क्षेत्रीमा भन क्षेत्रीयत्व कुन हो कसलाई क्षेत्री भनौँ, क्षेत्रीको कुन काम हो भन छिटै कुन दुष्ट क्षेत्री कहौँ। यज्ञ गर्नु त क्षेत्रीयत्व यही हो जो वीर भो क्षेत्री हो। शस्त्रै लिनु त छात्र कर्म रणमा भाग्ने उही दुष्ट हो। प्राणी रक्षकमा कौन छ बढिया सेवा कौन जीवको, कसदेखि कुलवृद्धि हुन्छ पृथ्वी भन्दा गौ गो छ गो। वर्षाकाल छ उत्तमै बुझ यहाँ सेवा असल गाईको, वंशैलाई चलाउने सुत असल भारी महातारी पो। हावादेखि छिटो छ कुन अति उचो को हो बताऊ यहाँ, कसको नेत्र खुलै रहन्छ हरदम दिल हुन्न कुन जीवमा। हावादेखि छिटो मनै छ जगमा उचा पिता छन् यहाँ, आँखा बन्द हुँदैन मत्स्यहरूको दिल हुन्न जड वस्तुमा। वार्ता कसकन भन्नुपर्छ जगमा चाँडै बताऊ यहाँ, मोही रूपित विश्वको अति ठुलो गहिरो कराईमा। हरदम राति हुँदा र फेरि दिनमा बेला जौनमा पनि प्राणीलाई पकाउनु बुझ तिमी वार्ता भनेको भनी। कस्तोलाई विचारी सोची जनले आश्चर्य भन्छन् यहाँ, बाटो कसकन भन्नुपर्छ मनले सोचेर संसारमा। मर्ने मानिसदेखि बाँच्न मन जो गर्नु त आश्चर्य हो, श्री महाजन हिँड्दछन् पथ जाउन् त्यही जान्नु बाटो त हो। कस्तो मानिस हो सुखी पृथ्वीमा यति बताऊ अब, चाँडै उन्नति हुन्छ यस जगतमा कसको सजिलैसँग। जसको केही नै त तिर्नु पर्ने हुँदैन त्यही हो सुखी, चाँडै उन्नति गर्नमा चतुर छन् पृथ्वी तलैका नदी। प्रश्नादिको उत्तर ठिक पाई बोल्यो बकुल्लो बहुतै रमाई, राजन खुसी छु भन चारमा एउटा दिनेछु म जियाई यहाँ।